नमस्कार, म करिश्मा थापा। आज शहीद दिवस। देश र जनताका लागि बलिदानी दिनुभएका शहीदहरूप्रति साँचो सम्मान बढाउनका लागि के गर्नु पर्ला भनेर केही जनतालाई सोधेका छौँ। प्रस्तुत छ जनताको आवाज जस्ताको तस्तै।
विगत कालदेखि नै यो देश, यो राष्ट्र, यो जनताको सेवाको लागि, अधिकारको लागि, कर्तव्य अधिकारको लागि जुन आफ्नो बलिदानी दिएर यहाँसम्म देशलाई यो स्थितिसम्म राजतन्त्रदेखि लिएर गणतन्त्रसम्म पुगाउने महान शहीदहरूलाई अहिले जुन राज्यले गरेको हेपाई र राज्यले गरेको अपमान देख्दा म आफैलाई हृदय अथवा आफैलाई म के अरे दुःख लागिरहेको छ। किनकि जसले त्याग गर्यो, बलिदान गर्यो, रगत बगायो, उसलाई सम्मान पाउनुको सट्टा यहाँ अपमान भइरहेको म देख्दाखेरि सबैलाई नराम्रो लाग्नु स्वाभाविक हो। त्यसैले गर्दाखेरि अब आउने दिनहरूमा महान शहीदहरूलाई हामीले आजको दिनमा मात्रै सम्झेर फेसबुकका वाल के अरे फेसबुकका एउटा फेसबुकमा पोस्ट गरेर यो सब के अरे शहीदको सम्मान हुन सक्दैन। साँच्चै शहीदहरूले लिएको जुन बाटो छ, शहीदहरूले लिएको सपना छ, उहाँको सपना साकार गर्नको लागि हामी सबै नेपाली दाजुभाइ सबैजनाले हामी लाग्नुपर्छ।
शहीदहरूले यो देशको निमित्त जो सुशासन, शान्ति, समृद्धिको लागि उहाँहरूले ज्यान बलिदानी गर्नुभयो, उहाँहरूको लागि हामीले हर वर्ष हर दिन उहाँहरूको कदर गर्नुपर्छ।
शहीदहरूको साँचो सम्मान गर्नका लागि शहीद दिवसमा मात्रै सम्झेर हुँदैन, उहाँहरूलाई प्रत्येक पाठ्य पुस्तकमा राष्ट्रियताको रूपमा लग्नुपर्छ।
हामीहरूले शहीदहरूलाई सम्मान गर्नुपर्छ। शहीदहरूलाई आज शहीद दिवस नमाने मानेर हाम्रो यो शहीदहरूप्रति दैनिक दिनमा सम्मान गर्ने, उनीहरूलाई सम्झिने हामीले गर्नुपर्छ।